नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सत्ताबाट बाहिरिसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सरकारप्रति थप आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। वर्तमान सरकारलाई माफिया र बिचौलियाहरूले निर्माण गरिदिएको भनेर निरन्तर दोषारोपण गरिराखेका पूर्व प्रधानमन्त्री दाहालले संसदमै उक्त कुरा हिजो बताएका छन्। अर्कोतर्फ माओवादी सांसदहरूले चाहे त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा होस् वा सार्वजनिक लेखा समितिमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवादमा अहिले एमाले कतै न कतै त्यो व्यवसायीहरूसँग अथवा व्यवसायीहरूलाई हित हुने तरिकाले निर्णय गर्न खोजेको भनेर आरोप लगाइराखेका छन् भने अर्कोतर्फ राज्य व्यवस्था तथा सुशासन समितिमा हदम्यादको विषयलाई उठाउँदै वर्तमान सरकार सुशासनप्रति प्रतिबद्ध नरहेको, त्यसकारण गर्दाखेरि हदम्यादको विषय चाहिँ ल्याइराखेको 5 वर्षीय हदम्याद त्यो भ्रष्टाचार सम्बन्धी कुरामा र यो कुरा चाहिँ लागू हुन नदिने अथवा त्यसमा चाहिँ हुन नदिने भनेर बताइराखेको अवस्थामा यथार्थ के हो? आज हामी यिनै प्रश्नको वरिपरि रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता तथा पूर्व सांसद कृष्णभक्त पोखरेललाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले एमाले चाहिँ संसदमा पनि संसदीय समितिमा पनि जसरी चाहिँ त्यो एक्लिदो जस्तो, चाहे त्यो भ्रष्टाचारको कुरा होस् वा पछिल्लो समयमा आइराखेको यो हदम्यादकै विषय र माओवादीले जे जसरी कुराहरू गरिराखेको छ, यो चाहिँ किन भइराखेको छ, यो किन यसले एक्लिँदै गइराखेको जस्तो किन देखिया जस्तो?
अब यो सन्देशै गलत हो, किनभने ट्रम्प लाइन अथवा जो विद्युतमा पैसा समयमा नतिरेका कारणले केही उद्योगहरूमा बन्द भयो। उद्योग बन्द गर्ने पक्ष राम्रो हो कि उद्योग खोल्ने कुरा? आज हजारौँ युवाहरू रोजगारी नपाएर बाहिर गएका छन्। भृकुटी कागज कारखाना लगायत पचासौँ उद्योगहरू बन्द भए। अब अहिले चलिरहेका उद्योगमा पनि बिजुलीको महसुलको विषयलाई लिएर महसुल नतिर्ने कुरामा नेकपा एमाले छैन र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीले पटक पटक हामी पाइ पाइ गरेर हिसाब छोड्दैनौँ भनेर भन्नुभएको छ। 22 अरबभन्दा बढी अघिल्लो सरकारले छोड्ने विभिन्न उद्योग व्यवसायीहरूको हामी एक रुपियाँ पनि नछोड्ने, तर उद्योग बन्द नगरिकन किस्ताबन्दी रूपमा उनीहरूलाई पैसा दिने वातावरण बनाऊ भनेर दिएको सरकारको निर्देशन जनपक्षीय हो कि जनविरोधी हो? अनि हामीले कोही शिर निहुराउनु पर्ने कुरा छ र कि बन्द भएका उद्योगहरू तिमी उद्योग चलाऊ, तिमीलाई सरकारले के सहयोग गर्नुपर्छ गर्छ र उत्पादनमा जोड गर भन्ने कुरा चाहिँ कतै शिर निहुराउनु पर्ने कुरा छैन, नम्बर 1। अब नम्बर 2, यहाँले जो हदम्यादको कुरा गर्नुभएको छ, यो हदम्यादका सन्दर्भमा विगतकै सरकारले ड्राफ्ट गरेको विधेयक हो, यो अहिले प्रस्तुत भयो
विगत भनेपछि 2076 सालमा यो भन्यो त्यति बेला।
होइन भने अब त्यो होइन, प्रचण्डजीहरूकै सरकारको पालामा ड्राफ्ट भएर मन्त्रालयमा बस्यो, कानुन मन्त्रालयले तर हाम्रो पालामा पेस भयो। तर ड्राफ्टिङको चरण त त्यसलाई त 1 इयर जस्तो लाग्छ नि, हामी आएको त 1-1.5 महिनाभन्दा बढी भएको छैन होइन। भन्दाखेरि त्यो परिस्थितिमा विधेयक जुन आएको छ त्यसमा हामी हेरेर ओपन डिस्कसन गर्न तयार छ नेकपा एमाले। र म त भन्छु, म पनि नेकपा एमालेको एउटा नेता, केन्द्रीय सदस्य, वरिष्ठ अधिवक्ताको हिसाबले पनि म के भन्छु भने हामी हदम्यादका सन्दर्भमा कुनै एमालेलाई जुन ढङ्गबाट व्याख्या गरिरहेको छ, खालि छलफल कुन लाइनबाट सरकारको तर्फबाट यस्तो विधेयक आएको छ, अमुक अमुक सामान्य प्रकृतिका विषय पनि ओपन राख्ने कि गम्भीर प्रकारका मुद्दाहरूमा ओपन राख्ने भन्ने तहमा छलफल भएको हो। र हामीले त पार्टीमा प्रष्टसँग राय परामर्श पनि गरेका छौँ कि हदम्याद जस्तो सानो होस् ठुलो होस्, यो गम्भीर प्रकारको अपराध हो। आजदेखि नदेखिन सक्छ, 10 वर्षपछि अपराध देखिन सक्छ। उसले अमुक रामबहादुर श्यामबहादुरको नाममा करोडौँ रुपियाँ राख्न सक्छ र 20 वर्षपछि त्यो सम्पत्ति ल्याएर उपभोग गरेको कुरा जनताले थाहा पाए, सरकारले थाहा पायो, संरचनाहरूले थाहा पायो भने उसलाई अभियोजन गर्न नमिल्ने भन्ने हुन्छ र। त्यसकारण हदम्यादका सन्दर्भमा हजुर
यो विषयमा यहाँ आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ। जस्तो हदम्यादको सन्दर्भमा 3-4वटा कुरा आइराखेका हुन्छ कि एउटा भय गरेको मितिले, अर्को थाहा पाएको मितिले, अर्को अनन्तकालसम्म। जस्तो यो भ्रष्टाचारकै कुरामा चाहिँ थाहा पाएको मितिले भनेर भनिसकेपछि त्यो जब हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अन्य त्यो अनुसन्धान गर्ने निकायहरू छन्, उनीहरूले थाहा पाइसकेपछि त्यहाँ अथवा उजुरी परेर के गरेर थाहा पाइसकेपछि त्यो 5 वर्षभित्रमा उनीहरूले अनुसन्धान टुङ्ग्याएर त्यसपछि अदालतमा मुद्दा लानु त्यो भने हो कि कसरी बुझ्ने यसलाई?
होइन, प्रश्न कुरै त्यही हो कि थाहा पाएको मितिबाट अभियोजन चाहिँ गर्दाखेरि 5 इयर्समा गर्नुपर्छ भन्ने सन्दर्भ आएको, त्यसमा पनि होइन सबै ओपनमा जान तयार हो
त्यो अनुसन्धानै अनन्तकालसम्म पनि जाओस् न, किन 5 वर्षमै लिमिट गर्ने?
अनन्तकालसम्म भने हामी नेकपा एमाले त्यसमा बाधा हुनुपर्ने कुनै कुरा छैन। तर सामान्यतया हामी अन्तर्राष्ट्रिय प्रिन्सिपलहरू हेर्दाखेरि थाहा पाएपछि चाहिँ 50 वर्षपछि पनि उसले यदि भ्रष्टाचार गरेको थाहा पाए हुन्छ भने उजुरी गर्नुपर्छ। तर अनुसन्धान जस्तो बहुबिहा मुद्दा भनौँ न, बहुबिहा कसैले गर्यो भने बहुबिहाको यति महिनाभित्र चाहिँ हदम्याद हुन्छ, जस्तो बलात्कार मुद्दा बलात्कार मुद्दामा हामीले 2 वर्ष राखेका छौँ। मैले त म कानुन समितिको सभापति हुँदाखेरि मैले ओपन राखौँ बलात्कारलाई पनि भनेको थिएँ मैले, तर त्यहाँ वातावरण बनेन।
त्यहाँ पनि धेरै छन् त, केही भय गरेको मितिले होला, कोही थाहा पाएको मितिले होला, कोही नाबालक छ भने फेरि नाबालक त्यो
होइन, बलात्कारमा त अब त्यहाँ त भए गरेकै हुन्छ। होइन, नाबालकको हकमा हामीले 18 वर्ष पुगेपछि 3 इयर्स, म आफै सभापति हुँदा सरकारलाई हामीले निर्देशनै दियौँ।
18 वर्ष पुगिसकेपछि होला होइन।
हामीले चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटनी गरेर त्यसको चाहिँ नेपालकै इतिहासमा पहिलो पटक कि भइरहेका कानुनहरू तिमीले संशोधन गर, यो मिलेन भनेर त्यसलाई हामीले चाहिँ अध्ययन गरायौँ। त्यो अध्ययनपछि सरकारलाई निर्देशन दियौँ, सरकारले विधेयक ल्यायो र त्यो विधेयकलाई बालबालिकाको हकमा चाहिँ थाहा पाएको मितिले, ए थाहा पाएको होइन कि उमेर पुगेको, उसको 18 वर्ष पुगेपछि 3 इयर्स, अरूका लागि 2 इयर्स। त्यसकारण तर त्यसमा विश्वव्यापी हामीले त्यो बेलामा धेरै विश्वका धेरैवटा कानुनहरू अध्ययन गऱ्यौँ। अध्ययन गर्दा अधिकांश देशमा बलात्कार जस्ता मुद्दामा पनि हदम्याद भएको देखिएन। तर नेपालको कन्टेस्टमा यसलाई ओपन राख्ने कि के गर्ने भन्दा अहिले कम्तीमा नि भइरहेको 6 महिना 1 वर्षलाई बढाएर 2 वर्ष गराउँ, बालबालिका र ज्येष्ठ नागरिकहरूको हकमा 3 वर्ष बनाऊँ भन्ने हिसाबबाट हामीले हदम्याद राख्यौँ। त्यस कारण यसमा कोही अपराधलाई बचाउनु पर्ने कुरा केही छैन र डराउनु पर्ने कुरा छैन।
जस्तो अहिले त्यो
जहिले सुकै पनि अपराधी जहिले पनि अपराधी हुनु, अपराधीको कुनै राजनीतिक रङ हुन्न, जात हुन्न, लिङ्ग हुँदैन। त्यसकारण त्यस्तो विषयमा हामीले कन्जर्भेटिभ दृष्टिकोण राख्न जरुरी छैन। आजको विश्वमा हामी सुन्छौँ कि 80 वर्ष 90 वर्षका बुढा राष्ट्रपति प्रधानमन्त्री चाहिँ भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर जेल बसेका छन् अरे भन्ने सुन्छौँ भने हामीले त्यसमा चाहिँ कन्जुस्याइँ गर्नुपर्ने सङ्कीर्ण दृष्टिकोण राख्ने कुरा छैन। एमाले राख्दैन, त्यो व्यापक रूपमा होहल्ला गरिरहेको छ। खालि विधेयक आएपछि त्यसमा अध्ययन गरौँ भन्ने होइन।
तर अहिले चलिराखेका बहस त जस्तो राज्य व्यवस्था तथा सुशासनमै भएका सदस्यहरूले चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ एमाले चाहिँ यसमा अलि बढी यो राख्दा पनि फरक पर्दैन भन्ने कोणबाट उहाँहरूको तर्कहरू आउनु गरेको छ भनेर चाहिँ यहाँबाट जान्न खोजेँ कि।
म नो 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 अझै होइन, खालि म मेरो प्रमुख सचेतकजीसँग मेरो फ्रिक्वेन्टली बातचित भइरहेको छ, एमालेको प्रमुख सचेतक, त्यो लाइनबाट हामी छलफल छैनौँ। खालि अभियोजन गर्ने कुरा अख्तियारले थाहा पाएर अनुसन्धान सुरु गरिसकेपछि चाहिँ त्यो निश्चित समयमा त्यसलाई नलगेर अनन्त राख्ने कि नराख्ने भन्ने विषयमा चाहिँ विश्वको प्र्याक्टिस हामी अध्ययन गरिरहेछौँ। विश्वभरिको प्र्याक्टिस जे छ त्यसबाट नेपाल पछि हुँदैन, एमाले पछि हुँदैन भन्ने उहाँको क्लियर दृष्टिकोण मैले बुझेको थिएँ। त्यसकारण जे प्रचार भएको छ टर्म लाइनमा त पैसै तिर्न नपर्ने गरी चाहिँ एमाले चाहिँ छुट दिन लाग्यो। एमाले कुनै हालतमा छुट दिन हुँदैन भनेर प्रधानमन्त्री बोलिरहनु भएको छ, तर मार्केटमा तपाईँले बुझ्नुभयो भने व्यवसायको पैसै नलिकन चाहिँ लाइन जोडिदिन खोज्यो भन्ने जो ढङ्गबाट प्रचार भएको छ त्यो 100% गलत हो। कि हामीले
अब अहिले आइराखेको हिजो मात्रै संसदको त्यो बहस हेर्दाखेरि पूर्व प्रधानमन्त्रीले के बताउनु भयो भने प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट त्यो भन्ने होइन, क्याबिनेटबाट निर्णय गर्नुपर्छ अनि मात्रै पत्याउन सकिन्छ भनेर उहाँले बताउनु भएको छ। यसमा चाहिँ कसरी बुझ्ने यो कुरालाई?
होइन, हामीले त त्यो गर्ने बेलामा कहीँ पनि खालि उद्योग कल कारखाना चलाऊ र आफ्नो चाहिँ जो शुल्क हो शुल्क ल्याऊ भनेर त्यसमा क्लियर छ। क्याबिनेटबाट डिसिजन गर्दाखेरि म दाबीका साथ भन्छु, 100% दाबीका साथ कि छुट दिने गरी बरु विगतको प्रचण्डजीहरूको सरकारले छुट दिने गरी निर्णय गरेको भनेर हाम्रो सार्वजनिक लेखा समितिको सभापतिले 22 मिनट समय लिएर ऋषि पोखरेलजीले पार्लियामेन्टमा प्रमाणसहित उहाँले बोल्नुभएको तथ्यहरू बाहिर नआउने अनि हामीले चाहिँ उद्योग चलाएर बन्द भएका कल कारखाना चलाएर रोजगारी सिर्जना गर्न उत्पादनमा अभिवृद्धि गर्न प्रयत्न गरेको कुरालाई चाहिँ नेगेटिभ ढङ्गबाट प्रचार भएको छ। म यहाँको मिडिया मार्फत यो गलत हो भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु।
अर्को हिजोकै बैठकमा उहाँले के बताउनु भयो भने सार्वजनिक लेखा समितिको त्यो विगतका परम्पराहरू हेर्दाखेरि चाहिँ प्रतिपक्षले पाउनुपर्ने त्यो पनि पाइएन भन्ने खालको त्यो गुनासो पनि देखिन्थ्यो कि यहाँ आफै पनि एउटा समितिको सभापति भइसकेका व्यक्ति त्यो हुन्छ चाहिँ के हो यसमा बताइदिनुहोस् त।
होइन, यो कानुन संविधान कहीँ त्यस्तो लेख्या छैन, तर अभ्यास चाहिँ सार्वजनिक लेखा समितिको सभापति विपक्षलाई दिने अभ्यास हो। तर नेपालको कन्टेस्टमा कुरा गर्नुहुन्छ भने जनार्दन शर्माजीलाई एकचोटि सम्झिए पुग्छ। उहाँ सभापति हुँदा, उहाँहरू सत्ता पक्ष हुँदा, एमाले प्रतिपक्षमा हुँदा त्यो पद छोड्नुहोस् भनेर हामीले कति अन्याय विनय गर्दा नछोडेको दृष्टान्त सम्झनु पर्यो। तर यसमा ओपन माइन्डका साथ छलफल हुन सक्छ, म चाहिँ त्यो भन्छु कि ओपन माइन्डका साथ अरू धेरै चिजमा सहमति हुँदाखेरि त्यो विषय पनि हाम्रो अभ्यास चाहिँ जस्तो मानौँ न कङ्ग्रेसले राधाकृष्ण मैनालीजीलाई 48 सालमै दिने बेलामा पनि बडो कठिनका साथ कङ्ग्रेसलाई यति यति बुझाउनु पर्यो कि झन्डै 1.5-2 वर्षपछि सार्वजनिक लेखा समितिको सभापति 48को पहिलो चुनावपछि चाहिँ राधाकृष्ण मैनालीजी हुनुभयो। हामीले इतिहासहरू सबै थाहा छ होइन। त्यस कारणले अब यो यसमा सार्वजनिक लेखा समिति किनभने वित्त सरकारले कमी कमजोरी गर्न सक्छ, त्यसमा खबरदारी गर्ने काम चाहिँ प्रमुख प्रतिपक्षकै हो भन्ने लाइनबाट यो परम्पराको सुरुवात भएको हो। त्यसमा ओपन माइन्डका साथ छलफल हुन सक्छ, तर अभ्यासको हिसाबले माओवादीले नै नदिएका, काङ्ग्रेसले पनि नदिएका अभ्यासहरू छन्।
छन् त्यसलाई चाहिँ यहाँहरू चाहिँ त्यसकै निरन्तरताको पक्षमा हुनुहुन्छ।
छन्। होइन, हामी त्यही अनुसरण गर्छौँ भन्ने छैन, त्यसमा ओपन माइन्डका साथ अरू धेरै मुद्दामा हामीलाई मानौँ न शान्ति प्रक्रिया चाहिँ केपी ओली अथवा एमाले चाहँदैन। अहिलेको सरकार आज यत्रो हामी 62-63 पछि 1.5 वर्ष 2 वर्षभित्र शान्ति प्रक्रिया टुङ्ग्याउँछौँ भनेको कुरा गर्न नसकेको कुरा गाँठो कसले खोल्यो? एमाले खोल्यो, केपी ओलीले खोल्नुभयो नि। त्यस कारण यी गरेका कुरा उहाँ हिजो अब प्रचण्डजीको भाषण जे सुनियो, उहाँले शान्ति प्रक्रियाको यदि महत्त्वपूर्ण काम उहाँले गर्न नसकेको काम, कङ्ग्रेसले गर्न नसकेका काम कङ्ग्रेस र एमाले अहिले मिलेर एमालेको नेतृत्वको सरकारले गर्यो भन्ने कुरा त उहाँले भन्न सक्नु भएन। उहाँले हुँदै नभएका चाहिँ कुरा जो सरकारले निर्णय गरेकै छैन कि होइन विद्युत महसुल चाहिँ छुट दिने भन्ने कुरा, बिचौलियाबाट चाहिँ उद्योग कल कारखाना खोल्ने कुरा, बन्द भएका कारखाना तिमी चलाऊ भन्ने कुरा बिचौलियाबाट सञ्चालित कुरा हुन्छ
तर यसमा आम जनताको जिज्ञासा, जस्तो कसैको पनि विद्युतमा त्यो रिडिङ गरिसकेपछि 3 महिनाभित्र बुझाउनु पर्यो, यदि बुझाएन भने आम जनताको त काटिन्छ। तर उद्योगी व्यवसायको चाहिँ झन्डै झन्डै त्यो 75-76देखि अहिलेसम्मको हेर्दाखेरि त यत्रो समयावधिसम्म चाहिँ अर्बौँको कुरा फेरि त्यो नउठ्दा पनि विद्युत चाहिँ बेला बेला काटिने, बेला बेला जोडिने, बेला बेला काटिने, त्यो आम नागरिकको कोणबाट हेर्दाखेरि चाहिँ यो राजनैतिज्ञ र व्यवसाय बिचको समझदारी बिना अथवा त्यहाँभित्र कुनै न कुनै बिचको साँठगाँठ बिना त यो कसरी सम्भव होला भन्ने त एउटा आशंका त देखिन्छ नि।
यस होइन, आशंका देखिन्छ, तर असल नियतले हेर्दा होइन ठिक छ, म त्यसमा म तयार छु, तर नियत के हो त?
एउटा पार्टी मात्रै भनिनँ मैले, सबैको हेर्दाखेरि चाहिँ।
उद्योग कल कारखाना खुलाउने चलाउने यो अवधिमा सरकारले कम्तीमा पनि पैसा लिएन, टोटल्ली 2-3 वर्ष हामी त सरकारमा त लामै समय जाँदैछौँ नि, बस्दैछौँ नि, त्यो देखिन्छ नि त, दिनको घाम जस्तो छर्लङ्ग हुने कुरा छ नि त। सरकारले 1.1% पनि छुट दिने कुरा लेखेको छैन। सरकारले त्यो महसुल उठाउने भनेर सम्माननीय प्रधानमन्त्रीले पार्लियामेन्टदेखि सबै ठाउँ बोलिरहनु भएको छ, महसुल हामी उठाउँछौँ, तर उद्योग कल कारखाना बन्द गर्ने चाहिँ समस्याको समाधान हो त? होइन नि। हामीले जस्तो रुग्ण उद्योगहरूलाई ऋण तिर्न नसकेको अवस्थामा थप ऋण दिएर पनि, कोभिड पछि थप ऋण दिएर पनि तिमी उद्योग चलाऊ भनेर थुप्रै ठाउँमा सपोर्ट गर्यो राज्यले, र दुनियाँभरको अभ्यास हेर्नुहुन्छ तपाईँले भने पनि त्यस्तो देखिन्छ।
जस्तै उनीहरूले
त्यसकारण अहिले यो महसुललाई किस्ताबन्दी रूपमा दिने वातावरण बनाएर उद्योग कल कारखाना चलाएर उत्पादन वृद्धि हुने कुरा चाहिँ कुनै हालतमा नि जनपक्षीय नभएर अर्को कुरा हुन सक्दैन। यो जनपक्षीय निर्णय हो,
भनेपछि विद्युत प्राधिकरणले जुन मूल्य तोक्या छ त्यो चाहिँ जसरी पनि उठाइन्छ।
तिर्नुपर्छ, उठाइन्छ।
तर त्यही कुराहरू भन्दै गर्दाखेरि त त्यहाँको बोर्डका 2 जना सदस्यलाई कारवाही गरी पछि सर्वोच्च अदालतले फेरि उनीहरूलाई पुनर्स्थापित गर्नुपर्ने अवस्था आयो, कुलमानलाई पनि दोषारोपणको स्थिति आयो।
होइन, सरकारको निर्णयलाई सञ्चालक समितिमा बसेर चुनौती दिने, उद्योग कल कारखाना खोल्ने निर्णयलाई चाहिँ अन्यथा सोच्ने कुरा त सही कुरा होइन। ठिक छ, सर्वोच्च अदालतले स्टे दियो भने उहाँ रहनुहुन्छ, केही छैन, हामी सम्मानित अदालतप्रति उच्च सम्मान गर्छौँ, त्यो कुरा केही छैन। तर गभर्मेन्ट बढीमा बस्ने मान्छेले गभर्मेन्टले धेरै कुरा सोचेर होइन, आज उद्योग कल कारखाना सारा बन्द भइरहेछ, उत्पादन घटिरहेछ, सारा परिस्थितिमा उद्योग कारखाना चलाउने वातावरण बनाउनलाई केही समय तिमीले सपोर्ट गर र पैसा पनि उठाऊ भनेको कुरालाई चुनौती दिएर मिडियामा जाने मान्छेहरूलाई कारवाहीको प्रक्रिया त थाल्ने हुन्छ। त्यो विधिले जे भन्ला त्यही हुन्छ।
यति बेला पालो विश्रामको भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो बक्यौताकै विषयमा संवाद गरिराखेका थियौँ र सरकारले चाहिँ के छ कसो छ यो नियतकै विषयमा जुन प्रश्न उठाइराखेका छ प्रतिपक्षले त्यही विषयमै संवाद गरिराखेका थियौँ। अहिले जस्तै एउटा सार्वजनिक लेखा समितिको सभापतिमा एमाले नै गरिराखेको दाबी, अर्को पछिल्लो समय त्यो 8 अर्बको 6 अर्बको जुन कुराहरू आइराखेका थियो त्यो विषयमा चाहिँ त्यो नउठाइकन विद्युत जोड दिइसकेपछि अहिले फेरि 22 अर्बको कुरा किन यो क्याबिनेटबाट गर्नु पर्यो भन्ने यी तर्कहरू दिएर चाहिँ यो सरकार चाहिँ बिचौलियाले बनाइदिया हो, बिचौलियाको प्रतिनिधि हो भन्ने कोणबाट चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले विगतका दिनमा त्यो बाहिर सार्वजनिक मञ्चमा अब चाहिँ संसदकै रोस्टरबाट यी कुराहरू बताइराख्नु भएको छ। यसलाई चाहिँ नेकपा एमाले कसरी लिइराख्यो?
होइन, महसुल छुट दिने कुरा बिचौलियाको हितमा होला कि उद्योग कल कारखाना चलाएर तिमीले पैसा तिर्नुपर्छ भन्ने कुरा बिचौलियाको हकमा होला, आम जनताले फैसला गर्ने विषय हो। हामी एक पैसा पनि, फेरि पनि म यहाँलाई दोहोऱ्याउँछु कि उद्योगपतिहरूको जो चार्ज विद्युत प्राधिकरणमा लाग्छ त्यो एक पैसा पनि छुट दिने पक्षमा हामी छैनौँ र त्यो पैसा उठाएर हामी देखाउँछौँ, कल कारखाना पनि चलाउँछौँ र महसुल पनि भोलि त परिणाममा देखिने कुरा हो नि। कहीँ महसुलमा छुट हामीले एमाले, नेकपा एमालेको नेतृत्वको सरकार अथवा कङ्ग्रेस एमालेको गठबन्धन सरकारले छुट दियो भने त्यो बेला तपाईँले मलाई प्रश्न खडा गर्न सक्नुहुन्छ, एमालेलाई प्रश्न खडा, तर हामी कुनै हालतमा पनि छुट दिने कुरा छैन।
कहिलेसम्म उठाउने?
अब त्यो त व्यापारीहरूसँग बसेर उनीहरूको कल कारखानाको अवस्थामा हामी एकाध वर्षभित्र, एक वर्षभित्र चाहिँ त्यो पैसा असुल पनि गर्नुपर्छ। अहिले हाम्रो दृष्टिकोण उहाँहरूसँग छलफल गर र त्यसलाई किस्ताबन्दी रूपमा चाहिँ विद्युत महसुल उठाऊ भनेर भनेको कुरा हो। यहाँ त कस्तो भयो भने महसुलै नउठाऊ, प्रधानमन्त्रीले अरू कसले बोल्ने हो र? प्रधानमन्त्रीले पटक पटक बोल्नु भएको छ हामी एक पैसा पनि छोड्दैन भनेपछि त्यसमा अविश्वास गर्नुपर्ने कुनै कारण
यो आम नागरिकबाट उठाउने विद्युत महसुल जुन तरिकाले, जुन नियमावली, जुन कानुन अनुसार उठाइन्छ र ठुला उद्योगीहरूलाई डेडिकेटेड रङ, त्यो फरक फरक छ कि एउटै छ कि के हो यसमा चाहिँ?
होइन। अब यो डेडिकेटेड लाइन दिने कुरा होइन।
अथवा उनीहरूको बार्गेनिङ पावर अलिक बढी भइसकेपछि अलि समय।
अब यस्तो हुन्छ, अब ठुला उद्योगहरूले विद्युत खपतमा जो धेरै मात्रामा खपत गर्छन् होइन, त्यो खपत गर्दाखेरि अब नेपालको मान भारतको कुरा गर्नुहुन्छ भने त थुप्रै उद्योगहरूमा उनीहरूले चाहिँ विद्युत निश्चित समयसम्म छुट दिने, कर नलिनेदेखि लिएर सबै कुरा गरेर राज्य त कस्तो भने मोनिटरिङ गर्ने एउटा अभिभावक जस्तो भएर उद्योग कल कारखानालाई चाहिँ बढुवा दिएका छन्। हामी त आजको मितिमा त्यो धेरै गर्न सक्ने अवस्थामा छैनौँ, होइन, छैनौँ। तर राज्यले त रोजगारी सिर्जना गर्न उद्योगहरू कसैले खोल्नुहुन्छ होइन, विदेशी एनआरएन आउँछौ भने तिमीलाई यति वर्षसम्म चाहिँ कर लिइने छैन, तिमीलाई यो सुविधा दिइनेछ भनेर उत्पादनसँग जोड्न जरुरी छ क्या। हामी 2007 सालदेखि नै आजका मितिसम्म होइन आफ्नो उत्पादनले न खान पुग्छ, आफ्नो उत्पादनले न लाउन पुग्छ, न औषधि पुग्छ। एउटा बियरमा एउटा चाहिँ आत्मनिर्भर छ भन्ने कुरा सुनिन्छ, अरू कुनै पनि वस्तुमा चाहिँ हामी आत्मनिर्भर छैन। यो परिस्थितिलाई उत्पादनमूलक उद्योगहरू चाहिँ फस्टाउनलाई दिनपर्ने सामान्य सुविधा दिएर त्यसको अर्थ सामान्य सुविधाभित्र नेपालको कन्टेक्स्टमा अहिले हामी छुट दिन सक्ने अवस्थामा छैनौँ। र यो सरकार कुनै हालतमा पनि म दोहोऱ्याएरै भन्न चाहन्छु, एक पैसा पनि छुट दिँदैन, यो उठाएर छाड्छ। र जनताले जे आशंका, जनताले खबरदारी गर्ने कुरा त कहीँ डिले गर्दाखेरि पैसा पो उठ्दैन कि, भोलि फेरि उद्योग एक वर्ष चलाउने अनि फेरि उद्योग बन्द गरिदिने काम हुन्छ कि, त्यति बेला त जायदाद त छँदैछ नि, उद्योगको जायदादबाट लिलाम गरेर पनि सरकारले पैसा उठाउँछ। यसमा आशंका नगर्न म अनुरोध गर्छु।
अब अहिले ओली नेतृत्वको सरकार संविधान संशोधन गर्ने भन्ने त्यो एजेन्डासहित त्यसलाई सहयोग गर्नको लागि कङ्ग्रेस र एमाले दुई दल मिलिसकेपछि निर्माण भएको सरकार, यो सरकार निर्माण भइसकेपछि त्यो राजनैतिक स्थायित्वको कुरा पनि त्यहाँ जोडियो, एउटा सकारात्मक संचार सन्देश दिने भन्ने कुरा पनि थियो। तर अहिले सार्वजनिक मञ्चहरूमा नेताहरूलाई उपस्थित हुन पनि बडो गाह्रो जस्तो, त्यही विरोधको सामना गर्नुपर्ने स्थिति चाहिँ त्यो छिटपुट रूपमा देखिन थालिराखेको छ। यसैलाई सङ्केत गर्दै यो थप विकराल हुन्छ भन्ने कोणबाट पनि अहिले त्यो विश्लेषणको कुराहरू आइराखेको छ। यो यसलाई कसरी हेर्नुभयो? सन्देश दिन सकिराखेका कि सुनियोजित रूपमा यसरी भइराखेको छ कि होइन, यो सामान्य, यसलाई त्यति ठुलो रूपमा लिनु हुँदैन भन्ने यहाँको धारणा छ कि के छ?
होइन, सामान्य त कुनै पनि विषयवस्तुलाई लिनु हुँदैन, होइन, गम्भीरतापूर्वक लिनुपर्छ। तर लोकतन्त्रको विकल्प आजको मितिमा कुन प्रणाली हुन्छ त, कुन तन्त्र हुन्छ त? हिजो हामी राजतन्त्र हेऱ्यौँ, हामीले अरू सैनिक शासन भएका मुलुक बर्मादेखि सबै देशहरू आज पनि हेरिरहेछौँ, कुन अभिगत छ। लोकतन्त्रले त बोल्न दिन्छ, लोकतन्त्रले सबै सम्भावनाको खोजी गर्न दिन्छ, विश्व जगतसँगको सम्बन्धलाई सुमधुर बनाउन मद्दत गर्छ। भनेपछि दुईटा हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ भने जस्तै आजको मितिमा विश्वभरि शासन प्रणाली त धेरै प्रकारका छन्। कम्युनिस्ट शासन प्रणाली छ, कम्युनिस्ट शासन प्रणाली भएका देशहरू चीनले काफी लोकतन्त्रलाई चाहिँ उनीहरूले अहिले चाहिँ संविधानवाद होइन, विधिको शासन, यस्तै भर्खर म एक महिना अगाडि मात्रै चाइना गएर आएको थिएँ, विधिको शासनलाई यति महत्त्व साथ दिएका छन्, भित्ता भित्तामा पुरै त्यहाँका विधिहरू जनताले जान्नुपर्ने विधिहरू चाहिँ भित्ता भित्तामा लेखेर जनतालाई सुसज्जित गराउने, विगतमा त्यो थिएन। पार्टीका नेताले जे बोल्छन् पार्टीको नेताको फैसला जे हुन्छ त्यही हुन्छ। तर आज त्यहाँ चाहिँ यति ठुलो उनीहरूले चाहिँ ड्रास्टिक सुधार गरेका छन्। भनेपछि आज हामीले जो लोकतान्त्रिक प्रणाली अवलम्बन गरिरहेछौँ, विश्वभरि चलेको सबभन्दा बढी वैज्ञानिक प्रणालीलाई अवलम्बन गरेका छौँ, यसलाई चुनौती दिने गरी होइन एकाध मान्छेलाई नियोजित ढङ्गबाट भड्काउन खोजिएको छ। तर नेपालको कन्टेस्टमा त्यस्तो परिस्थिति बन्छ भन्ने मलाई लाग्दैन। हामीले सबै खाले अनुभूति गरेको, सरकारहरूका अनुभूति गऱ्यौँ। त्यस कारणले ठिक छ, हामीभित्र हामी दुधले नुहाएका मान्छे छैनौँ भने हामीभित्र तोकेरै तोकेरै भन्नु पर्यो। नभए अब जस्तो कि भनौँ न, अहिले फाइल खोल्नु पर्यो, गिरिबन्धुको फाइल खोल्नु पर्यो, के भनेको थियो? गिरिबन्धुको के फाइल खोल्छ? त्यो संसदले पारित गरेको कानुन हो। संसदले पारित गरेको कानुन सर्वोच्चले चाहिँ कार्यान्वयन नगर्नु भन्यो, सक्यो। एउटा दफा चाहिँ कार्यान्वयन नगर्नु भनेर भन्यो कि एउटा अमुक ठाउँमा भएका उद्योग कल कारखाना त्योभन्दा डबल जग्गा लिएर अन्यत्र चाहिँ विशाल ढङ्गबाट चलाउँछन् भने त्यसलाई विकल्प सोच्ने हो कि भन्ने सन्दर्भमा पार्लियामेन्टमा लामो छलफल भएर पारित गरेको कानुन हो। त्यसबाट कसैले एक पैसा लिएको वा त्यसलाई कुनै कार्यान्वयन भएको वा त्यहाँ कुनै नियत जो जुन ढङ्गबाट प्रचार भएको छ नि, यस्तो ढङ्गबाट गयो नि चिजहरू। त्यस कारणले यस्ता चिजमा हामी
तर सर्वोच्च अदालतकै त्यही विषयमा दिएको फैसलामा चाहिँ त्यति बेलाको मन्त्री परिषदको निर्णयलाई चाहिँ अपरिपक्व खालको निर्णय भयो, उधारोमा चाहिँ त्यो जे प्राप्त गर्ने हो त्यो कुरा चाहिँ भन्ने खालका ती शब्दावलीहरू त्यहाँ देख्दाखेरि त कतै न कतै सर्वोच्च अदालतले चाहिँ यो विषयमा त्यति बेलाको नियतैमाथि त नभनौँ तर निर्णय चाहिँ अलिक परिपक्व खालको निर्णय भएन भन्ने कुरा त राख्यो नि गिरिबन्धुकै विषयमा पनि।
हो नि, हामीले त्यसै यो पनि लोकतन्त्रको एउटा ब्युटी हो नि त कि सरकारहरूले काम गर्छन्, त्यसको टेस्ट गर्ने। हिजो त अदालतले पनि त सबै टेस्ट गर्न सक्थेन कि हिजो पञ्चायतकालमा हामीले अदालत कति स्वतन्त्र थियो, केही त गरेको थियो, अन्यत्रको अभ्यासको दृष्टिकोणले बन्दी प्रतिष्ठानका मुद्दाहरूमा मान्छेहरूलाई छोड्ने आदि इत्यादि गरेको थियो, तर धेरै केसमा चाहिँ बोल्न सक्ने अवस्था थिएन। आज त ढक्कसँग भनिदियो कि पार्लियामेन्टले बनाएको नागरिकताको विधेयकका सन्दर्भमा नि अघिल्लो पटक चाहिँ सर्वोच्च अदालतले बोलिदिया हो, कङ्ग्रेसले जो नागरिकता विधेयक ल्याउने बेलामा, र अहिले जो गिरिबन्धुका विषयमा त्यहाँ त मेजर दलहरू बसेर छलफल गरेर विकल्प सानो ठाउँभन्दा विशाल ठुलो ठाउँमा गएर उद्योग कल कारखाना विस्तार गर्न खोज्छन् भने भन्यो। तर सम्मानित अदालतलाई त्यस्तो लागेन कि हदबन्दी भन्ने बढी जग्गा लिइसकेपछि त्यही ठाउँमा गर्नुपर्छ भन्ने लाइनबाट आयो त अनि सरकारले मानेन र अहिले कुनै सरकारले त्यसलाई चुनौती दिएको छ र? लोकतन्त्रको ब्युटी नै यही हो। यदि लोकतन्त्र रहेन, यो प्रणाली रहेन भने तपाईँले यो चुनौती अदालतले गर्न सक्दैन, सरकारले बाध्य भएर त्यसलाई मान्दैन। आज त सरकार मान्छ नि,
तर यो विषयमा चाहिँ यहाँलाई के लाग्छ, जस्तो अदालतले कुनै पनि निर्णय अपरिपक्व भन्यो भने त्यो विषयमा थप अनुसन्धान गर्नुपर्ने अथवा त्यो विषय चाहिँ अब सर्वोच्च अदालतले कार्यान्वयन नगर्नु भन्यो, कार्यान्वयन भएन सकियो भन्ने मात्रैमा सीमित हुनुपर्छ कि थप अनुसन्धान पनि हुनुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
होइन? त्यसमा यस्तो हुन्छ, सम्मानित सर्वोच्च अदालतको हरेक फैसला मान्नुपर्ने कर्तव्य राज्यका सबै अङ्गहरूको, नागरिकको सबैको छ।
त्यो सबै नागरिकको सबैको छ।
तर कुनै विषयमा कहीँ त्रुटिहरू रहे भने पुनरावलोकनका विधिबाट होइन, कानुन निर्माणको चरणमा चाहिँ छलफल गरेर होइन, त्यो कानुन अलि सही ढङ्गबाट परिष्कृत गरेर अदालतको पनि भावना र सरकार अथवा राज्यका पनि भावनाहरू कहिलेकाहीँ थोरै एउटै आदेश मानौँ न, सशस्त्र र जनपद प्रहरीमा हेर्नु न तपाईँ होइन, अब जनपद प्रहरीतर्फ स्टे जारी भएको छ, अब सशस्त्रतर्फ चाहिँ स्टे जारी भएको छैन। यस्ता थुप्रै आदेशहरूमा एक आपसमा कहिलेकाहीँ कन्फ्युजन हुने प्रकृतिका हुन पनि सक्छन् होइन। कोही भगवान त कोही होइन, सामान्य त्रुटिहरू कतै भएछन् भने त्यो विषय छलफल हुन सक्छ, र अदालतका फैसलाहरूको बारेमा सकारात्मक ढङ्गबाट टिका टिप्पणी गर्न सकिन्छ, त्यो कुनै मानहानि पनि हुँदैन, अवहेलना पनि हुँदैन त्यसलाई। तर तपाईँ अदालतलाई कमजोर बनाउने होइन, सम्मानित अदालत संविधानको अन्तिम व्याख्याकर्ता हो। अब जुनसुकै कानुन संविधान अनुकूल भएन भने अल्ट्रा भाइरस गर्ने अधिकार छ, त्यसलाई चुनौती कसैले दिन सक्दैन, त्यो दिनु पनि हुँदैन
अब कार्यक्रमको हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो यहाँले अगाडि त्यो संविधानवादको कुरा पनि उठाउनु भएको थियो, चिनमा पनि संविधानवाद त्यो रुल अफ लको कुरा, त्यो कन्स्टिट्युसनलिजमलाई चाहिँ कसरी त्यहाँ इम्प्लिमेन्ट गर्ने भन्ने सन्दर्भमा त्यहीकै पार्टीलाई कसरी सीमित गर्ने, त्यसका अधिकारहरूको सम्बन्धमा त्यो भूमिका कसरी निर्धारण, त्यो बहसको पाटोमा रहिराखेको भनेर पनि बताउनु भयो। नेपालकै हकमा चाहिँ जुन जुन निकायहरू सरकारको स्वेच्छाचारितालाई चाहिँ नियमन गर्ने भनेर निर्माण भएका छन्, त्यहाँ पनि राजनैतिक दलहरूको उपस्थितिको अथवा प्रभावको कारणले गर्दाखेरि चाहिँ सरकारलाई प्रभावकारी ढङ्गले उनीहरूले गर्न सकेन भन्ने कोणबाट चाहिँ अहिले कुराहरू त्यो अख्तियार दुरुपयोग अनुसन्धानको कुरा, प्रधानमन्त्रीले आफैले यो राष्ट्रिय अनुसन्धानदेखि सतर्कतादेखि धेरै कुराहरूलाई त उहाँ अन्तर्गतकैलाई यदि काम छैन भने किन पालिराख्ने भन्ने कोणले अस्ति त्यो बैठकमै बताइराख्नु भएको छ। यसमा चाहिँ हामी अहिले संविधान संशोधनको पाटोमा भएको कारणले गर्दाखेरि के कस्तो हुनुपर्छ यसमा बताइदिनुहोस् त, यो सुशासनसँगै जोडिएको कुरा छ।
होइन। अब यो संविधानको मस्यौदाकारमध्ये म पनि एउटा हो, मस्यौदा कार्यदलकै सदस्यको रूपमा रहेर हामीले काम गऱ्यौँ र संवैधानिक अङ्गहरू निष्पक्ष, स्वतन्त्र र संविधानवादको स्पिरिट अनुसार चल्न सकुन् भन्ने हिसाबबाटै यसका अधिकार क्षेत्रहरूलाई पनि हामीले संविधानमा राखेका छौँ। अब प्रयोगको सन्दर्भमा प्रश्नहरू उठेका छन्, यहाँले जे प्रश्न उठाउनु भएको छ ती प्रश्नहरू उठेका छन्, त्यसमा तत्त निकायमा जाने
प्रयोग र नीतिमै जस्तो अख्तियारले चाहिँ नीतिगत भ्रष्टाचारमा चाहिँ मन्त्री परिषदको निर्णयहरूमा हेर्न नमिल्ने भन्ने खालको जुन कुराहरू छ नि, हामीले कतै न कतै त्यो लुप होल चाहिँ अख्तियारकै अधिकारलाई सङ्कुचित गरिदिएका कारणले गर्दाखेरि पनि अहिले यो सुशासनको भ्रष्टाचारको विषयमा जुन जनआक्रोश आइराखेको छ र अख्तियारले काम गर्न सकेन भन्ने छ, कानुनी रूपमा नै त्यसलाई थप त्यो सङ्कुचित गराएको छ कि त्यसले गर्दाखेरि यो कुरा आइराखेको हो, यो हेर्नु
होइन। जस्तो अमेरिकामा राष्ट्रपतिले सर्वोच्चको न्यायाधीश नियुक्ति गर्छ, कहिलेसम्मलाई? जहिलेसम्म ऊ मर्दैनन्, टिल डेथ।
नमर्ने बेलासम्म।
उसले कि रिजाइन गर्नु पर्यो कि चाहिँ नमरुन्जेल उनी हुन्छ। तर अमेरिकाका सर्वोच्चको न्यायाधीश जुन राष्ट्रपतिले नियुक्ति गरे उनीप्रति अब्लाइज भएर कहिले पनि काम गरेको कुराहरू आइरहेको छैन। भारतमै हेर्नुहुन्छ भने भारतको प्रमुख निर्वाचन आयुक्तको नियुक्ति आदि इत्यादि सरकारकै हुन्छ, तर भारतीय निर्वाचन आयोगले सबभन्दा ठुलो क्यामेरा चाहिँ सरकारका गतिविधिहरू कहीँ गडबडी हुन्छ कि भनेर खडाएर हिँडिरहेको हुन्छ।
बेलायतमै पनि न्यायाधीश नियुक्तिको कुरा हेर्नुहुन्छ भने होइन, गभर्मेन्टले नै नियुक्ति गरेको चाहिँ देखिन्छ। अब यी सबै अभ्यासहरूलाई हेर्दाखेरि अब हामीले नियुक्ति भइसकेपछि संवैधानिक दायित्व कर्तव्यलाई सम्झेर काम गर्ने काबिल व्यक्तिको छनौटमा कहीँ समस्या छ भने ओ यस्ता चिज खबरदारी गरिरहनुपर्छ। यहाँनिर चाहिँ त्यस्तो समस्या देख्यो। अब जस्तो नीतिगत त्यो हामी अहिले अख्तियारको ऐन बनाइरहेका छौँ होइन, त्यो ऐन बनाइरहँदाखेरि नीतिगत भ्रष्टाचारको तहमा पनि चाहिँ हेर्न सकिने।
त्यो
सम्मानित सर्वोच्च अदालतले केही कुरा त बोलिदिएको छ हेर्नुहोस् होइन, त्यो त्यसको
एउटा कुरा, त्यो अर्को कुरा चाहिँ यसैसँग जोडिएको, जस्तो पूर्व कर्मचारीहरूलाई त्यहाँ लाने कि नलाने अथवा सचिवबाट रिटायर भइसकेपछि त्यहाँ लाने कि किनकि ऊ त्यहाँ पुगेर त्यही सचिवहरू र कर्मचारी संयन्त्रकै कामहरूको निगरानी गर्नुपर्ने उसको जिम्मेवारी छ। अब त्यही ठाउँमा चाहिँ त्यही व्यक्ति गइसकेपछि कसरी निगरानी होला? त्यो प्राकृतिक न्यायको सिद्धान्त, यो कुराहरू यसलाई कसरी हेर्ने भन्ने कुरा कि
होइन यस्तो हुन्छ। अब होइन बाहिरको अब मानौँ न त्यहाँभित्रका सञ्जाल कमी कमजोरी आदि इत्यादि असल नियतले गर्ने हो भने उसले जति अरूले जान्दैन कि बाहिरको नि को लाने र, अब पोलिटिकल मान्छे लगेर पनि भएन, अब क्याम्पसमा पढाउने प्राध्यापक लगेर पनि गाह्रै हुन्छ हेर्नुहोस् होइन। अब लयर लए पनि विभिन्न डिएलए पिएलए पिपिएलए के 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 केमा विभक्त चाहिँ मान्छेहरू नै छन् हेर्नुहोस् होइन।
एउटा न एउटा हुने भयो।
त्यो परिस्थितिमा कहीँ न कहीँबाट त लानै पर्यो। कहीँ न कहीँ लैसकेपछि म जुन दिन नियुक्ति हुन्छु, मलाई सम्झना छ मैले केही वकिल छँदा ब्याङ्कहरूमा चुनाव गराएँ, केही ठुला कम्पनीहरूमा पनि गएर चुनाव गराएँ। म त्यो बेला नि एमालेको नेता थिएँ कि, तर जुन दिन म निर्वाचन आयुक्त भएँ नि, अथवा उदाहरणको लागि कानुन समितिकै सभापति हुँदा मैले धेरै पटक मैले आफ्नो पार्टीलाई बिर्सेर म चाहिँ कानुनको सभापति मात्रै हुँ भन्ने कुरा मैले सम्झेर मैले धेरै कानुनमा 176वटा विधेयक सर्वसम्मत रूपमा पारित गर्ने कुरामा प्रयास, म पुरै एकपक्षीय भएको भए त्यो सम्भव थिएन कि। त्यसकारण पदमा पुगिसकेपछि संवैधानिक दायित्वलाई मात्रै सम्झेर काम गर्ने प्रणाली, हिजो म कुन पार्टीमा थिएँ भन्ने आधारमा चाहिँ गर्न हुँदैन। त्यो कुरामा सचेत भयो भने अहिलेको संविधानले वास्तवमा मार्ग प्रशस्तै गरेको छ, उहाँहरूलाई स्वतन्त्र निर्भीक भएर काम गर्नको लागि दिएको छ, कहाँनिर दिएको छैन सुधार गर्दै जाने कुरा हो कि
अब बुदागत रूपमा चाहिँ गर्नुपर्ने के के छ त अख्तियारकै सन्दर्भमा चाहिँ?
होइन। अख्तियारको सन्दर्भमा अब नीतिगत भ्रष्टाचारका सन्दर्भमा पनि उसले हेर्न पाउनु पर्यो होइन, उसलाई हेर्न दिनुपर्छ। त्यसै गरी हदम्यादका सन्दर्भमा हामीले चाहिँ अहिले नै छलफल निजी क्षेत्रमा चाहिँ त्यस ढङ्गबाट गइयो भने चाहिँ अहिले समस्या पनि हुनसक्छ हेर्नुहोस् होइन।
निजी क्षेत्रको कुरा पनि त्यहाँ
अब एनआरएनलाई अहिले आएर अब उहाँहरूलाई कसरी नेपाल भित्र्याउने भन्ने कुरा हामी सोचिरहेछौँ। बनेको कानुन कार्यान्वयन नहुने होइन, गैर आवश्यक नेपाली नागरिकताको प्रमाणपत्र पाइसकेपछि फेरि त्यहाँ एयरपोर्टमा आएर विभिन्न समस्या भोग्नुपर्ने, उहाँले त एउटा नेपालीले जे सुविधा हो त्यो सबै पाउनु पऱ्यो। ब्याङ्क खाता खोल्न आज पनि समस्या हुने, मालपोतमा जग्गा पास नहुने, एकातर्फ त्यो प्रब्लम भइरहने, अर्कोतर्फ चाहिँ तिमीलाई अहिले सुरुमै भर्खर बाटो खोलिदिएको छ, बाटो खोल्ने बित्तिकै तिमीलाई अख्तियार पनि लाग्न सक्छ, यो पनि होइन। उहाँले कर नतिरेकोमा कानुन विद्यमान छँदैछ नि। नेपालमा आएर उद्योग कल कारखाना खोल्छ कसैले कर तिर्दैन होइन, तपाईँको गैर कानुनी ढङ्गबाट सम्पत्ति कमाउँछ भने त अरू विभिन्न माध्यमबाट पनि चल्न सक्छ नि। सुरुमै मान्छेलाई अहिले तर्साएर जाने हिसाबबाट चाहिँ सोच्नु होला जस्तो मलाई लाग्दैन। निजी क्षेत्रले देवानी प्रकृतिका अपराधहरू गर्छन् भने देवानी प्रकृतिबाटै दण्ड सजायमा लानु पर्यो कि। हरेक चिज जग्गा किन्छ, जग्गा किन्दा चाहिँ कमसल जग्गा हुन्छ, कमसल जग्गा हुने बित्तिकै उसलाई चाहिँ पुरा जेल, एउटा ठुलो भाटभटेनी जस्ता संस्थाहरू नेपालमा आज गर्व नै गर्न लायक छ नि। जुन सहरमा जाइन्छ सबभन्दा ठुलो घर बनाएर चाहिँ उद्योग मानव व्यवसाय गरेको छ, 100 200 देवानी प्रकृतिकै उसलाई चाहिँ दण्ड गर्नुपर्छ क्या।
देवानीलाई फौजदारीतिर चाहिँ
क्रिमिनल लायबिलिटी गर्दै जाने हो भने त मान्छे व्यवसाय सबै गर्नलाई अगाडि आउँदै आउँदैन क्या। यस,
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।